तपाईहरू हेर्दै हुनुहुन्छ धार्मिक मञ्च। भिडियो मन पर्यो भने अवश्य पनि लाइक गर्नुहोला र आगामी आउने भिडियोहरूका लागि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् सुरु गरौँ।
यस भिडियोमा समाजलाई मन नपरेका या त निषेध भइसकेका कामी र दमाई जस्ता शब्दलाई प्रयोग गर्नु परेका कारणले क्षमा प्रार्थी छु। नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यो विभेद हामीसँग छ र हामी सोच्छौँ कामी दमाईलाई छुनु हुँदैन, सार्के भोटेले छोको खानु हुँदैन। यो हाम्रो दिमागमा हामीलाई समाजले एक प्रकारको कचडा घुसाइदिएको छ र हामी कहिले बुझ्ने प्रयत्न पनि गर्दैनौँ कि वास्तवमा समाजले हामीहरूलाई दिएको यो ज्ञान साँचो हो कि झुटो हो। अवश्य पनि बुझ्ने प्रयास गर्दैनौँ। जसरी एउटी आमाले आफ्नो छोरालाई यो तिम्रो बुवा हो या त यो तिम्रो दाजु हो भनेर चिनाउँछिन् र हामी आँखा बन्द गरेर त्यो कुरालाई स्वीकार गर्छौँ, त्यस्तै हाम्रो समाजले हामीहरूलाई सानैदेखि, किन भन्दा यो त हामीहरूले स्वत जान्ने कुरो होइन मित्रवर्ग, यो हामीहरूलाई समाजले दिएको छ। समाजले हामीहरूलाई जन्मिँदैदेखि सिकाउँछ। अरू त अरू कामी दमाईका घरमा त्यतिखेर जाँदा पनि भन्नुहुन्थ्यो, ए नानी तिमीहरू बाहुनका छोरा हो है, हाम्रो घरमा नआओ भन्नुहुन्थ्यो, हामीहरूलाई नछौ है पनि भन्नुहुन्थ्यो। त्यो समाज थियो हाम्रो। र मलाई दुःख लाग्छ यो किन यस्तो भयो। मलाई पनि त्यही संस्कार मलाई पनि दिइएको थियो। म पनि मान्दथेँ कि वास्तवमा कामी दमाईलाई छुनु हुँदैन होला, उनीहरूले छोको खानु हुँदैन होला र खान्न पनि थिएँ। तर आज भगवत कृपा थोरै ग्रन्थ पढ्दै जाँदा, यस विषयमा अनुसन्धान गर्दै जाँदा हाम्रो धार्मिक ग्रन्थले त त्यसरी अपमान नगरेको हुनुपर्ने जस्तो मलाई लाग्यो र एक दुईवटा कुरा हेर्दै जाँदा मैले यसको प्रमाण पाएँ। हाम्रो धार्मिक ग्रन्थमा त सबैभन्दा उच्च श्रेणी दिएर राखिएको रहेछ। वास्तवमा यो दलित पनि भन्छ है सरकारले। मलाई बडो दुःख लाग्छ यसको विषयमा म अन्तिममा भन्ने छु। अन्तिमसम्म भिडियो अवश्य हेर्नुहोला मित्रवर्ग, नभए अधुरो ज्ञान हानिकारक हुन्छ भन्ने हजुरहरूलाई थाहा छ। अन्तिमसम्म अवश्य पनि हेर्न अनुरोध गर्दछु। ग्रन्थ हेर्दै जाँदा हाम्रो प्रमुख ग्रन्थ मानिन्छ वेद। चार वेद हाम्रा प्रमुख ग्रन्थ हुन्। त्यसमध्ये यजुर्वेद, यजुर्वेदको 31 अध्यायको 10 अङ्कको मन्त्रले के भन्छ भन्दाखेरि ब्राह्मणोस्य मुखमासिद्ध बाहुराजन्यः कृतः ऊरुतदश जद्वैश्यः पद्भ्यागुं शूद्रो अजायत। जनि प्रादुर्भावे धातु ज्ञा जनोर्जा आदि सूत्र लाग्दछन्। यानि कि यसरी बुझौँ हामी, सरलताले बुझ्नु चाहँदाखेरि एक विराट पुरुष या त मानौँ भगवान, भगवानको मुखबाट ब्राह्मणको जन्म भयो अरे, बाहु भनेको हातबाट क्षत्रियहरूको जन्म भयो अरे, उरु यानि कि तिग्राबाट वैश्यहरूको जन्म भयो अरे र पदभ्याम चरण दुईटा चरणबाट शूद्रहरूको जन्म भयो, ग्रन्थको कुरो मान्ने हो भने। अब यहाँ एउटा कुरो बुझौँला मित्रवर्ग, जुन कुरो सुनबाट निस्केको छ के त्यो सुनै हुँदैन र? जुन कुरो हिराबाट निस्केको छ यानि कि हिरा फुट्यो भने, हिरा 10वटा टुक्रा भयो भने त्यो 10वटा टुक्राको अलग अलग महत्त्व हुन्छ र? या त एउटा सुनलाई चार भागमा काटियो भने त्यो चारटै भागको अलग अलग महत्त्व हुन्छ र? पक्कै हुँदैन। त यदि विराट पुरुषकै शरीरबाट निस्केका हुन् भने ब्राह्मणको कुरै आएन, क्षत्रियको कुरै आएन, वैश्यको कुरै आएन, शूद्रको कुरै आएन, सबै एक समान हुन् भन्ने कुरो त हाम्रो ग्रन्थले भनिदिइसक्यो। नबुझेका त हामीहरूले हौँ, हामी अज्ञानीले हौँ। मान्यौँ भगवानको मुखबाट निस्केकाले हामी शुद्ध भयौँ, पवित्र भयौँ, हातबाट निक्लेका क्षत्रियहरूलाई पनि शुद्धै मानौँ, अलिकति तिग्राबाट निक्लेका वैश्यहरू पनि शुद्धै हुन्, तर गोडाबाट निक्लेका शूद्रहरूलाई त कसरी शुद्ध मान्ने? यो हाम्रो दिमागमा आयो। तर म भन्छु शरीरको सबैभन्दा शुद्ध अङ्ग यदि मान्ने हो भने त्यो हो मनुष्य या त कसैको पनि चरण। किन भन्दाखेरि मित्रवर्ग, यदि गुरुजीलाई ढोग्न गइन्छ भने चरणलाई ढोगिन्छ, गुरुजीको शिरलाई ढोगिँदैन। हाम्रो शिरलाई, हाम्रो टाउकालाई गुरुजीका खुट्टामा राखेर ढोगिन्छ। आमा बुवालाई ढोग्नु पर्यो भने गोडामा ढोगिन्छ, पत्नीले पतिलाई ढोगिन् भने गोडामा ढोग्छिन्। अरू त अरू विवाह गर्दा त्यसो भए टाउको धोएर पानी खानु नि त बेहुला बेहुलीको, यदि टाउको त्यति पवित्र हुन्थ्यो भने। किन भन्दा टाउकोलाई त ब्राह्मणको उपमा दियौँ हामीहरूले। यदि टाउको या त शिर त्यति पवित्र हुन्थ्यो, या त लु टाउको पनि नभनौँ, हात त्यति पवित्र हुन्थ्यो भने हात चाहिँ धोर पानी खानु नि, तर पानी खाइन्छ, चरण धोरै खाइन्छ, गोडा धोरै पानी खाइन्छ मित्रवर्ग। किन भन्दा हामीहरूलाई त्यो दिमागमा थाहा नभए पनि हाम्रो अङ्ग अङ्ग हाम्रो शरीरलाई थाहा छ, हाम्रो धार्मिक ग्रन्थलाई थाहा छ, सबैभन्दा शुद्ध स्थान त चरणको हुन्छ। यदि हामी बाथरुम गयौँ, लघुसङ्ख्या दीर्घसङ्ख्या गरेर आयौँ भने पनि बरु हामी मुख धुनलाई उचित मान्दैनौँ, या त मुख धुनलाई आवश्यकता मान्दैनौँ, टाउको धुनलाई आवश्यकता मान्दैनौँ, शरीर धुनलाई आवश्यकता मान्दैनौँ, तिग्रा धुनलाई आवश्यकता मान्दैनौँ, तर बाथरुम गएर आइसकेपछि हात र गोडा, विशेष गरी चरण हामी खुट्टा धुन्छौँ नै धुन्छौँ। यो सबैले सयमा 99%, 99.9, 99.9 व्यक्तित्वहरूले अवश्य पनि धुनु नै हुन्छ, किन भन्दा गर्नै पर्छ, अत्यन्त शुद्ध स्थान हो भनेर उपमा दिइएको हो मित्रवर्ग। बरु ब्राह्मणलाई चाहिँ अशुद्ध मानिदिएको थियो भने बरु मेरो अलिकति चित्त बुझ्थ्यो, किन भन्दाखेरि ब्राह्मण त मुखबाट जन्मेका हुन्, मुख त छुच्चो हुन्छ मित्रवर्ग। मनुष्यलाई संसारमा सबैभन्दा धेरै बाधा र दुःख यदि पर्छ भने कसैको मुखले घोचेर तिखो शब्दले भन्यो भने त्यसलाई जिन्दगीभरि घोच्छ, मुख छुच्चो हुन्छ र त्यो मुख अशुद्ध पनि हुन्छ। किन अशुद्ध हुन्छ भन्दाखेरि अनेक प्रकारका खानेदेखि लिएर नखाने कुरा पनि यो मुखले सेवन गरेको हुन्छ। बरु चरणले त हुँदैन त्यसरी सेवन गरेको, जति पनि दुर्वासना, जति पनि दुर्भक्ष्य यही मुखले सेवन गरेको हुन्छ। र तपाईँलाई थाहा छ, मुख छुनुभयो भने तपाईँको हात धुनुपर्छ, किन भन्दा मुख अशुद्ध छ, मुखमा थुक छ। त्यसै कारणले त्यो मुख छुँदाखेरि यदि तपाईँका या त हाम्रा अम्लाले मुखलाई छोइयो भने हात धुनुपर्छ, तर चरणलाई छुँदाखेरि हात धोइरहनु पर्ने कुनै पनि आवश्यकता छैन, किन भन्दा चरण मुखको अपेक्षा त्यत्रो अशुद्ध चिज होइन। त्यसै कारण म त भन्छु शूद्रहरू जति पनि छौँ हामी, शूद्रहरू त उच्च स्थितिका भक्तहरू हुन्। भारतमा ठुल्ठुला ज्ञानी महात्मा गान्धी, हजुरले नाम सुन्नुभएको होला, महात्मा गान्धीले त हरिजन भनेर नामै दिनुभयो शूद्रलाई। त्यस्ता विद्वान प्रकाण्ड जो भारतका एकजना पिता हुनुहुन्छ, उहाँले जति पनि दलित त सबै देशमै उल्लेख छन्, क्रिस्चियनमै पनि छन् भन्ने सुन्या हो, मुस्लिममै पनि छन् भन्ने सुन्या हो, तर अरू ग्रन्थमा या त अरू धर्ममा म प्रवेश गर्न चाहन्न। हाम्रो हिन्दू धर्ममा पनि भारतमा धेरै यस्ता घटना छन् र महात्मा गान्धीले त मोर्चै चलाउनु भयो, अनसन बस्नुभयो, आमरण अनसन बस्नुभयो। यो दलित भन्ने हो कहाँबाट आयो, यो हाम्रो धार्मिक संस्कृत ग्रन्थमा छैन भनेर हरिजन भनेर नामै दिनुभयो, हरिजन भनिदिनु भयो उहाँले त। हरिका सबैभन्दा प्रिय भक्त भएका कारणले गर्दाखेरि हरिजन भनियो। अब मानौँ हाम्रो नेपालमा चाहिँ या त हाम्रो सत्य सनातन धर्ममा चाहिँ कसरी यो फैलियो त भन्नुहुन्छ भने मित्र नबुझेर। अब नबुझेर चाहिँ कस्तो भएछ भन्नुहुन्छ भने जस्तो उदाहरणका लागि लिनु, एउटा कक्षामा हेल्थ एन्ड एजुकेसन भन्ने किताब तपाईँहरूले पढ्नुभयो भएन, मैले त सानामा पढ्ने मौका पाएँ। त्यसमा के लेखेको रहेछ भन्दाखेरि early in the morning bathing is very harmful to us, यति लेखिएको रहेछ। यानि कि बिहानै बिहान उठेर नुहाउनु हाम्रो लागि अत्यन्त हानिकारक छ। अब त साथीहरूमा बडा हलचल मचियो, हेल्थ एन्ड एजुकेसनमा लेखिएको छ कि बिहान बिहान उठेर नुहाउनु अत्यन्त हानिकारक हुन्छ। अब कसरी नुहाउने? घरमा गएर आमा बुवालाई देखाउन थाले, यी हेर्नु हेल्थको किताबमा लेखिएको छ। आमा बुवा हेर्नुहुन्छ हेल्थको किताब, छक्क पर्नुहुन्छ, लेखिएको छ त्यहाँ कि early in the morning bathing is very harmful to us. अब त बिहान बिहान उठेर केटाकेटी नुहाउन छोडे, जो वास्तवमा सधैँ उठेर नुहाउँथे तिनीहरूले पनि यो देखेर डराएर नुहाउन छोडे। पुरा हल्ला मच्चियो चारैतिर कि हेल्थको किताबमा लेखेको छ कि नुहाउनु हुँदैन। यसरी हल्ला फिजिँदै गइसके पछाडि प्रधानाचार्य यानि कि प्रिन्सिपलसँग पनि यो कुरो पुगेछ। प्रिन्सिपललाई बडो अचम्म लाग्यो, त्यस्तो त लेखेको नहुनु पर्ने, खै ल्याऊ त किताब म पनि हेरौँ के चाहिँ लेखेको रहेछ भन्न प्रिन्सिपलले सोध्नुभयो। प्रिन्सिपलका सामु किताब लगियो, प्रिन्सिपलले पढ्नुभयो। प्रिन्सिपल पनि हैरान, त्यहाँ लेखेको रहेछ कि early in the morning bath is very harmful to us लेखेको रहेछ मित्रवर्ग, तर अन्तिम पन्नामा लेखेको रहेछ, यानि कि अब पेज पल्टाउन बाँकी नै रहेछ, लास्ट पेजको लास्ट सेन्टेन्स रहेछ, फुल स्टप लागेकै रहेन रहेछ। यसो प्रिन्सिपलले पेज पल्टाएर हेर्नुभएको अलिकति शब्द बाँकी रहेछ, when we became sick.
यानि कि जब हामी बिमार छौँ अनि मात्रै सेन्टेन्स टुङ्गेको रहेछ। भन्नुको मतलब किताबको अर्थ कि यो थियो कि यदि हामी बिमार भएको अवस्थामा बिहान बिहान उठेर नुहायौँ भने हाम्रा लागि अत्यन्त हानिकारक हुन्छ। र यो त कुरो सही पनि हो कि बिहानै उठेर चिसो पानीले ज्वरो आएका बेलामा नुहाउनु त हुँदैन, तर ज्वरो आएका बेलामा या त हामी बिमारी भएको अवस्थामा भनेर त कसैले पढ्दै पढेन, अगाडिको पेजलाई मात्र हेरेर हल्ला फिजियो। त्यस्तै मित्र, हाम्रो धार्मिक ग्रन्थमा पनि यदि ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्रको कुरो गरिएको छ भने त्यो केवल एउटा सजिलाका लागि थियो। यानि कि हाम्रो मुख भएन भने हामी कसरी बोल्ने, यानि कि एउटा शरीरलाई घटाउनुहोस् त, यदि हाम्रा हात भएनन् भने हामी काम केले गर्ने, हात मात्रै भएर पनि भएन, हाम्रो चरण अनिवार्य चाहिन्छ, खुट्टा छैनन् भने काम गर्न कसरी जाने, लु खुट्टा पनि भयो, हात पनि भयो, मुख छैन भने हामी परस्परमा कसरी मित्र लाभ गर्ने, कसरी भेट्ने, सुख दुःखका कुरा कसरी गर्ने, यी सम्पूर्ण कुराका लागि भन्न खोजेको थियो कि हामी सबै एक अङ्ग हौँ। त यदि मान्नु शूद्र हाम्रो यदि खुट्टाबाट शूद्रलाई खुट्टा मानिन्छ भने खुट्टा काटेर फ्याँकिदिउँ न त भोलि, के हाम्रो सिङ्गो शरीर सुस्वास्थ्य रहन्छ? रहँदैन। हामीहरूलाई खुट्टाको अत्यन्त आवश्यक पर्छ। र मित्रवर्ग, मलाई दुःख लाग्छ यो फैलाउने चाहिँ को हो भन्दाखेरि यो फैलाउने काम गर्छ राजनीतिले। मलाई दुःख लाग्छ यो कामी दमाई यो जति पनि भन्छौँ हामी दलित भन्छौँ नि, यो हटिसक्नुपर्ने कुरो हो, तर हट्न सरकारले दिँदैन। स्कुलमा दलित भत्ता भनेर विद्यार्थीलाई दलित भत्ता बाँडेको छ, जो जो दलित विद्यार्थी हुनुहुन्छ। अब बिचरा अहिलेका विद्यार्थीलाई पनि जो दलित छैनन् उनीहरूलाई थाहा हुने भयो कि आमा यी दलित भनेका के हुन्, स्कुलमा त दलित भत्ता पो बाँड्दैछन् त सरले भनेर सोध्छन्। अब ती आमाले तिनलाई भनिदिनु पर्यो नि दलित भनेका यस्ता यस्ता हुन् है नानी भनिदिनु पर्यो। अब हेर्नुहोस् है, दुःखको कुरो, सरकारले दलित कोटा खोलाएको छ, खोल्छ कोटा किन भन्दैछु म। धर्ममाथि आरोप लगाउने र कोटा खोलिदिने। अब कोटा खोलिदिइसकेपछि त्यहाँ त कुरो उठ्छ उठ्छ नि, आमा यो दलित कोटा भने चाहिँ के हो, कस्ता कस्ता मान्छे, के म पनि दलितमा पर्छु भनेर सोधिदिन्छ विद्यार्थीले। म त भन्छु अपाङ्ग कोटा खोल्नुहोस्, बरु खोल्नै पर्छ अपाङ्ग कोटा, स्त्री कोटा छोरी मान्छेका लागि कोटा खोल्नुहोस् र पुरुषका लागि कोटा खोल्नुहोस्, बाहेक सारा कोटा सरकारले बन्द गर्नुपर्छ। स्कुलमा दलित भत्ता बाँड्न बन्द गर्नुपर्छ, अनि मात्रै मनुष्यले या त हामीहरूले या त नेपालीले कुरो बुझ्छौँ। हामी उफ्रिन चाहिँ उफ्रिन्छौँ, झगडा चाहिँ गर्छौँ, हामी हाम्रो धार्मिक ग्रन्थलाई आरोप पनि लगाउँछौँ, तर नबुझेर हो आरोप। यिनै कुरा लेखिएका छन्। अब खुट्टाबाट जन्मेका कारणले अशुद्ध भयो अरे, कस्तो अचम्म। त्यो मुख थुक भरिएको मुख चाहिँ अशुद्ध हुनुपर्ने, तर जुन चरणमा भगवानको पनि चरणारविन्दयो हो, जुन चरणमा भगवानको पूजा गरिन्छ, जुन चरण पादुकाको महत्त्व हुन्छ, जुन गुरुका चरणमा दण्डवत गरिन्छ, आमा बुवाका चरणमा दण्डवत गरिन्छ, अब त्यो चरण चाहिँ कसरी अशुद्ध भयो? यो म भन्छु यदि यो दलित शब्दै हटाउनुपर्छ, के हो दलित भनेको? तर मित्रवर्ग, म भिडियोमा अब बुझाउनका लागि यस्ता शब्द प्रयोग गर्नु परेका कारणले म बार बार क्षमा प्रार्थी छु, मलाई क्षमा दिनु होला। यसकारण म भन्न चाहन्न, तर कुन हिसाबले बुझाउने मैले? त्यही भएर म त सरकारसँग विनम्र अनुरोध गर्छु। र मित्रवर्ग, तपाईँहरूलाई कस्तो लाग्छ के दलित भत्ता स्कुलमा राखिरहन आवश्यक छ? त्यो दलित भत्ता दिनाले गर्दाखेरि अर्को विद्यार्थीले जानो कि दलित भनेको के रहेछ भनेर, दलित कोटा खोलिदिनाले अरूले जानो कि दलित कोटा या त दलित भनेको को रहेछ। त्यही भएर मित्रवर्ग, म त छाती ठोकी ठोकी भन्छु, हाम्रो धार्मिक ग्रन्थमा काहीँ पनि भेदभाव गर्नका निमित्त कुनै पनि कुरा उठाइएको थिएन। तर हाम्रो हेर्ने दृष्टिकोण, जसरी मैले अघि भने हेल्थ एन्ड एजुकेसनमा लेखेको जस्तो भएको छ, अन्तिम पन्नामा लेखेका कारणले पन्ना पल्टाउन हामीहरूले बिर्सेका छौँ र हामीहरूले आज पन्ना पल्टाएर हेर्ने अवस्था आएको छ मित्रवर्ग। र कुरालाई नबुझिकन हामीहरूले एकदम स्वीकार पनि गर्नु हुँदैन मित्रवर्ग। स्वीकार गर्नुभन्दा अगाडि त्यस विषयमा अलिकति विचार गर्नुपर्छ। र आज मलाई गर्व छ कि भगवत प्रेरणाले मैले यी कुराहरूबाट म बचेँ, नभए सायद म पनि बच्ने थिइनँ। म पनि त्यो कामी अरे, त्यो दमाई अरे, त्यसले छोको खानु हुँदैन अरे भन्दै हिँड्थेँ। तर भगवत कृपा आज त्यसरी हिँड्नुपर्ने अवस्था मलाई छैन। म ढुक्क छु, तर म ढुक्क छु नि मित्रवर्ग, तर मलाई समाजले एकदम नराम्रो भन्छ, ओहो यो त त्यस्तो अरे, फलानुको घरमा गएर खान्छ अरे, फलानुकामा जान्छ अरे, फलानुकामा पूजा गर्छ अरे, फलानुकामा पुराण भन्छ अरे। के गर्नु मित्रवर्ग, समाजले नै मलाई उल्टै आरोप लगाइदिन्छ।
तर समाजले आरोप लाउँदै गरोस्, मैले आफूले जानेको कुरो र मलाई लागेको कुरो आज यो सामाजिक सञ्जाल युट्युब मार्फत हजुरहरूसँग साभार गरेको छु। अवश्य पनि हजुरहरूलाई राम्रो लाग्यो भने कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियोलाई लाइक गर्दा मित्रवर्ग तपाईँको 1 रुपियाँ पनि खर्च हुँदैन, सेयर गर्दा पनि खर्च हुँदैन भने यस्ता कुरा सेयर नगरेर कस्ता कुरा सेयर गर्नुहुन्छ, कस्ता कुरा चाहिँ फैलाउने मन छ तपाईँहरूलाई मलाई थाहा छैन। यदि यो कुरा फैल्याउनु पर्छ, सबै ठाउँ पुर्याउनु पर्छ जस्तो लाग्छ भने अवश्य पनि कमेन्ट सेयर गर्न नबिर्सिनुहोला। सबै आफ्ना साथीहरू फेसबुक वाट्सएप मार्फत सेयर गर्न नबिर्सिनुहोला। र यस्तै कुरा जानिराख्न मन छ भने अगाडि स्क्रिनमा कमलको फुल देखिँदैछ भने त्यहाँ थिच्नुहोला, नभए सब्सक्राइब लेखेको रातो बटनमा थिचेर सब्सक्राइब गर्न सक्नुहुनेछ। र यति भन्दै म पण्डित मोहनानन्द घिमिरे आजको बसाइबाट बिदा माग्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।